यसबाट पनि देखिन्छ कि तपाईँहरूले यो फिल्मलाई कति माया गरिदिनु भएको छ र हामी कलाकारहरूलाई कति साथ र सपोर्ट दिइराख्नु भएको छ। लास्ट विक भर्खरै गएको ट्रेलर लन्चमा मेरो हेल्थको कारणले गर्दाखेरि म उपस्थित हुन पाइनँ। त्यति बेला पनि सायद तपाईँहरूसँग मलाई राख्नलाई धेरै क्वेसन्स, जिज्ञासाहरू थियो होला। त्यही भएर आज म यहाँ तपाईँहरूमा आज उपस्थित भएँ ताकि तपाईँहरूको जिज्ञासाहरूको म उत्तर दिन सकूँ। म अहिले पनि भनौँ न आज मेरो फिफ्थ डे एन्टिबायोटिक्स चलिरहेको छ। अझ खुलेर उत्तर दिन नसके पनि म प्रयास गर्नेछु। बाँकी सबैजना मिडियाहरूको आफ्नो आफ्नो प्रोग्राम, आफ्नो आफ्नो हाउसमा म पर्सनली इन्भल्भ भएर तपाईँहरूको कार्यक्रम अझ मैले राम्रो बनाउने यसपालि मौका पाइनँ होला। अब रिलिज हुनलाई पनि यही आउने शुक्रबारदेखि रिलिज छ। तर पनि यो मेरो अन्तिम फिल्म होइन, अरू फिल्ममा पनि हामी सँगै तपाईँहरूको कार्यक्रममा उपस्थित हुनेछु, अझ रमाइलो कुराहरू गर्नेछु। र आजको लागि यही प्रेस मिटको थ्रुबाट तपाईँहरू सबैजनाको च्यानलको माध्यमबाट म मेरो अडियन्सहरूलाई यही भन्न चाहन्छु कि बुकिङ्स ओपन भइसकेको छ जेरी अन टपको। यही आउने शुक्रबारबाट देशभर रिलिज हुँदैछ। हाम्रो तिहार जुन चाहिँ फेस्टिभल अफ लाइट भनेर भन्छ, त्यसरी नै तपाईँहरूको मायाले चाहिँ हाम्रो फिल्मलाई उज्यालो प्रदान गरिदिनुहुन्छ भन्ने अपेक्षा राख्दै एकदमै जेरी फिल्म जसरी पहिला अडियन्सहरूले, मेरो फ्यान्स, मेरो वेल विशर्सहरूले एकदमै माया दिनुभएको छ, यसपालि पनि त्यसरी नै दिनुहुन्छ भन्ने नै मैले अपेक्षा राखेको छु। अझ धेरै त बुकिङले पनि देखाइरहेको छ। बुकिङ खोलेकोदेखि कतिवटा हल त आज भर्खरै वेन्सडे नै प्याक हुन लागिसकेको छ। र मलाई लाग्छ अब दसैँको फिल्महरूले पनि अब बक्स अफिस भनेको एउटा छुट्टै कुरा हो, तर उहाँहरू सबैजनाले आफ्नो साइडबाट आशीर्वाद पाउनुभएको छ जस्तो लाग्छ। दसैँमा सबैजनाले टिका लगाएर भनौँ न एक हिसाबले चाहिँ ब्लेसिङ्स बाँड्ने नै हाम्रो चलन छ। हाम्रो फेस्टिभलको मोड भनेकै त्यही हो भने अहिले दसैँमा चलिरहेको सबै फिल्महरूले पनि मलाई लाग्छ कि उहाँहरूले अडियन्सको आशीर्वाद पाउनुभएको छ। बक्स अफिस त्यो भनेको एउटा बेग्लै कुरा हो। धेरै फ्याक्टर्सहरू खेल्छ, देशको सिनेरियो र डिफ्रेन्ट चिजहरू पनि त्यसमा प्ले गर्छ। तर मलाई लाग्छ सबै फिल्मले एकदमै राम्रो ब्लेसिङ्स पाउनुभएको छ र आशा छ तिहारमा पनि त्यसरी नै हामीले पनि त्यो ब्लेसिङ्स पाउनेछौँ। मेरो आफ्नै होम प्रडक्सनबाट जुन फिल्म एक वर्ष अगाडि हुनपर्ने थियो त्यो नै सरेको सरै छ। त्यसपछि बिचमा धेरै फिल्महरू आयो, तर भनौँ न म पर्सनली चाहिँ एउटा प्रोजेक्टमा लागिसकेपछि जबसम्म रिलिज हुँदैन म चाहिँ भनौँ न त्यही फिल्ममै मेरो टोटली मेरो हार्ट एन्ड सोल दिन्छु। अब अहिले पनि भनौँ न मेरो आउने फिल्मको वर्कसप्सहरू स्टार्ट भइसक्यो, तर पनि म अटेन्टिभली दिन पाइरहेको छैन, किनभने दिमाग जेरीमै छ। यत्रो वर्ष भइसक्यो एउटा यसमा आफ्नो मेहनत लागेको, आफ्नो इमोसनली अट्याच भएको, त्यसले गर्दाखेरि भनौँ न तर मलाई त्यस्तो केही पनि रिग्रेट छैन। किन भन्दाखेरि एउटा आइसकेपछि चाहिँ एटलिस्ट एउटा इन्डस्ट्रीलाई योगदान दिने खालको एउटा फिल्म आओस्, एउटा जस्ट अनदर मुभी नहोस् होइन, चाहे त्यो भिजुअली होस् या स्टोरी वाइज होस्, चाहिँ मेरो प्रयास जहिले पनि त्यो नै हुनेछ। सो त्यस्तो मैले गुमाएको त केही छु जस्तो लाग्दैन, किनभने मसँग अहिले जेरी जस्तो प्रोजेक्ट छ। एकदम अनेस्टली भन्नुपर्दाखेरि धेरै भयो मैले जेरी खान नपाएको चाहिँ, तर एकदमै मेरो चाहिँ स्विट टुथ भनौँ न, मलाई चाहिँ मिठाईहरू, चक्लेटहरू, जेरी स्वारी दुइटैको कम्बिनेसन चाहिँ एकदमै मनपर्छ। सायद अब यो फ्राइडे हाम्रो राम्रो बिजनेस र राम्रो ओपनिङ भयो भने हामी सबैजनासँगै खाउँला जेरी। फेरि बुवासँग मैले पहिला फिल्महरूमा पनि स्क्रिन सेयर गरेको जस्तो देखेँ पनि अब पहिलाको फिल्ममा एउटा गानामा मात्रै मैले सेयर गर्ने मौका पाएँ। हस्टेल भन्ने फिल्ममा उहाँको एउटा सानो क्यामियो रोल थियो भने यसमा as a one of the lead क्यारेक्टर्समा म सँगसँगै प्यारलली नै उहाँले गर्नुभएको छ।
सो एउटा बुवासँग मैले एउटा स्क्रिन सेयर गर्ने सौभाग्य पाउँदाखेरि एकदमै प्रडक्सन, हाम्रो प्रड्युसर्सहरूलाई र सुयोग दाईलाई धन्यवाद भन्न चाहन्छु कि म र मेरो बुवा दुवैजनालाई चाहिँ एज अ क्यारेक्टर देख्नुभयो। र भनौँ न अब उहाँको हुन त एकदमै अहिले पनि यङै हुनुहुन्छ, तर पनि you never know, एउटा भनौँ न अब ए मेरो हजुर सिरिज जुन स्वर्गीय श्रीकृष्ण सरको सिरिज हो र त्यो सिरिजमा मैले दुईवटा फिल्म गर्ने मौका पाउँदा पाउँदै पनि आफ्नो बुवाको कुनै पनि सुपरहिट फिल्मको मैले रिमेक गर्न पाएको छैन र लेगेसीलाई अगाडि बढाउन पाएको छैन। तर पनि यो फिल्ममा चाहिँ उहाँसँग स्क्रिन सेयर मात्रै गर्न पाउँदाखेरि पनि धेरै चिज मैले सिक्ने मौका पाएँ उहाँबाट, केदारजीबाट। यतिकै उहाँहरूको यत्रो कन्ट्रिब्युसन, उहाँहरूको चाहिँ भनौँ न हार्डवर्कबाट चाहिँ उहाँहरू चाहिँ यतिकै भनौँ न उहाँहरूको जुन नाम छ त्यो चाहिँ यतिकै नभएको रहेछ भन्ने चिज चाहिँ फिल गरेर एकदमै खुसी फिल भयो। सेट र घरमा चाहिँ फरक के हुन्थ्यो भन्दाखेरि जति पनि हामीले सिनहरू रिहर्स गर्थ्यो त्यो चाहिँ घरमा मात्रै हुन्थ्यो, तर जब हामी सेटमा गइसकेपछि दुवैजना एउटा एक्टरको मोडमा जान्थ्यौँ, त्यसपछि चाहिँ हामी बिचमा एउटा फ्रेन्डली च्यालेन्ज चाहिँ हुन्थ्यो है। किन भन्दाखेरि भनौँ न अब एउटा भुवन केसी जस्तो एउटा आइडलसँग एउटा स्क्रिन सेयर गर्न पाउँदाखेरि चाहिँ मेरो केही कमी कमजोरी नदेखोस् भन्ने चाहिँ म आफूमा पनि हुन्थ्यो र ड्याडले पनि भनिराख्नुहुन्थ्यो, याद गर तेरो अगाडि को छ होइन, त्यही भएर गिभ your best, फेरि पछि गएर रुने काम नगर भन्नुहुन्थ्यो। मेरो ड्याड र म भइसकेपछि चाहिँ एउटा सेलिब्रेसन सङ चाहिएको थियो फिल्मको लागि र त्यो सेलिब्रेसन सङ चाहिँ कुन हुन्छ भन्दाखेरि चाहिँ ड्याडकै पुरानो गीतलाई किन रिमेक नगर्ने भन्ने चिजमा चाहिँ त्यो गीतको एउटा सर्टेन लाइनलाई चाहिँ हामीले युज गरेर त्यो पुरै रिमेकै त नभनौँ, तर त्यसको एउटा डिफ्रेन्ट भर्जन हामीले क्रिएट गर्न खोज्यौँ। अनि त्यसपछि यो आइडिया चाहिँ हाम्रो सरोज सर, हाम्रो प्रड्युसरको थियो। त्यसको लागि चाहिँ अहिले आएर चाहिँ त्यो गीतमा अडियन्सहरूले एकदम इन्जोय गरिराख्नु भएको छ। सो एकदम खुसी लागिरहेको छ, धेरैभन्दा धेरै टिकटक्सहरू, रिल्सहरू बनिरहेको छ, खुसी लागिरहेको छ। अब भनौँ न त्यो चाहिँ खासै हामीले अब मिलाउन त खोजेको होइन, किन भन्दाखेरि अलरेडी हाम्रो यो वर्षौँ वर्षौँ पुरानो गीत हो, उहाँहरूभन्दा सायद 20-25 वर्ष अगाडि बनेको गीत हो, सायद उहाँहरूले चाहिँ हाम्रो कपी गरे होला। एकदमै इमेजिन गर्थेँ, गर्छु। आउने दिनमा पनि उहाँको कति धेरै सुपरहिट फिल्मसहरू, गानाहरू छ जुनमा चाहिँ मैले रिमेक गर्नु पाउन मेरो सौभाग्यको रूपमा लिन्छु। तर अहिलेको लागि यो आमाले भन्थे मैले गर्न पाएँ, त्यो चाहिँ मेरो लागि एउटा ड्रिम कम ट्रु नै हो। एकदमै अब पहिलाको जुन ओरिजिनल ट्र्याक छ जहिले पनि त्यही भएर भनौँ न ओल्ड is gold भन्छ नि त, त्यही भएर हामीले प्रयास गर्ने हो उहाँहरूको नजिक पुग्नलाई, तर कहिले पनि पुग्न सक्दैनौँ। र त्यो चिजमा चाहिँ भनौँ न मेरो बुवाको भन्दा मैले धेरै एप्रिसिएसन पाएन भन्ने चिजमा चाहिँ त्यसलाई पनि मैले एक हिसाबले जितै लिन्छु, किन भन्दाखेरि कम्पेयर भयो त मेरो आफ्नै बुवासँगै भइरहेको छ। सो भनौँ न आफ्नो मेहनत मैले गर्न ट्राई गरेँ, तर पनि त्यो पहिलाको जतिको नभए पनि सायद ओल्ड is gold जतिले हेर्नुभएको छ सबैजनाले माया गरिदिइराख्नु भएको छ। सुरुमा त यो स्क्रिप्ट मलाई ठ्याक्कै 3 वर्ष अगाडि चाहिँ आएको थियो यो स्क्रिप्ट मलाई अफर। त्यति बेला मलाई हेमराज दाईले सुनाउनु भएको थियो, नरेट गर्नुभएको थियो, बिटी कान्छाजी पनि हुनुहुन्थ्यो। अचम्म लागेको थियो, जो मान्छेले मलाई रोस्ट गरिराख्नुहुन्थ्यो पहिला होइन, अहिले आएर उहाँले मेरै स्क्रिप्ट लेखिराख्नु भएको छ जस्तो लागेको थियो होइन। अनि स्क्रिप्ट सुनिसकेपछि यो फिल्म मैले साइन गर्न गएको थिएँ, बिटी कान्छा अफिसमा रहेछ, अनि बिटी कान्छा मात्रै थियो अफिसमा। अनि सरोजजीले चाहिँ यिनीहरू दुईजनाको झगडा भयो झगडा हुन्छ, मिले मिल्छ भनेर हामी दुईजनालाई मात्रै छोडिदिनु भएको रहेछ क्या त्यो अफिसमा क्या। तर अब त्यस्तो केही पनि थिएन, किन भन्दाखेरि म पर्सनली आफ्नो ट्रल्सहरू, आफ्नो रोस्टहरू इन्जोय गर्ने मान्छे हो र भनौँ न I think success भनेको त्यही हो कि आफूलाई उडाएको चिजमा चाहिँ आफूले पनि हाँस्न सक्नुपर्छ जस्तो लाग्छ। अनि त्यसपछि मेरो क्वेसन यही थियो कि फिल्मको कथा त राम्रो छ, हामीले अचिभ चाहिँ गर्न सक्छौँ, एभरेस्ट जस्तो च्यालेन्जिङ ठाउँ, यत्रो एनिमेसनको काम छ भन्दाखेरि एकछिनको लागि त हामीले सेकेन्डरी एउटा डिफ्रेन्ट स्क्रिप्ट पनि बनाउन थाल्यौँ, माउन्ट एभरेस्टलाई टोटली क्यान्सल गरेर।
तर बिचमा हेमराजजी युएस जानुभयो, उहाँको वैवाहिक जीवन सुरु भयो। त्यसपछि हाम्रो फर्की फर्कीको डिरेक्टर सुयोगजी इन हुनुभयो। त्यसपछि उहाँले यो च्यालेन्जलाई एक्सेप्ट गर्नुभयो र एउटा अब हलिउड फिल्म त होइन, तर नेपालको बजेटमा यत्तिको स्टोरी चाहिँ म बनाउन सक्छु भनेर जुन हौसला दिनुभयो, त्यसपछि नै हामी यो प्रोजेक्टमा अगाडि बढेको हो। र यसको लागि चाहिँ भनौँ न, हामी सबैजनाको त एउटा इमेजिनेसनमा थियो, पेपरमा लेख्नलाई त सजिलो हुन्छ नि त कथा, तर सुयोग दाइले यस्तो इजिली यो भिजुअली अचिभ गरिदिनु भयो नि, त्यसको लागि चाहिँ ह्याट्स अफ थियो। हेटर्सहरूले पनि तपाईँलाई माया गर्न थाल्छ, त्यो नै हो सायद अन टप हुनु भनेको। र सबैजनाकोबाट हेट्रेड होइन, मलाई हेरिदिने दृष्टिकोणमा चाहिँ माया पाउनु नै मेरो लागि अन टप हुनु हो।
Wow.
हामीले फिल्ममा हालेको छ होइन, र एउटा नेपाली मार्केट र बजेट अनुसार हामीले जे जति हामीसँग रिसोर्सेसहरू अभाइलेबल छ त्यो अनुसार नै हामीले फिल्म बनाउने हो। डेफिनेटली त्यो हुँदा हुँदै पनि केही कमी कमजोरी त होला फिल्ममा। कुनै गीत कसैलाई मन पर्ला, कुनै गीत कसैलाई मन नपर्ला, कसैको अभिनय मन पर्ला, कसैको अभिनय मन नपर्ला, कसैलाई केही डायलग मन पर्ला, कसैलाई कसैको डायलग मन नपर्ला। तर पनि हामीले हाम्रो साइडबाट बेस्ट एफर्ट दिएको छ। सो त्यही चिजमा नै म आफू सन्तुष्ट छु र फिल्मलाई एकदमै पोजिटिभली नै हेरिरहेको छु। मैले त्यस्तो भनौँ न, हाम्रो फिल्मले कसैलाई पनि नकारात्मक सन्देश दिने वा कि त नेगेटिभ एउटा इन्फ्लुएन्स गर्ने त्यस्तो केही पनि छैन। यो एकदमै एउटा मनोरञ्जन र हाम्रो नेपाली टुरिज्म एभरेस्टलाई हामीले प्रमोट गर्न खोजेको छ र सँगसँगै यो एउटा फेरि एभरेस्टको डकुमेन्ट्री पनि होइन, होइन कि एभरेस्टकै मात्रै छ। यसमा एउटा फ्यामिली ड्रामा, लभ ट्रायङ्गुलर र जेरीको यो आफ्नो एउटा जर्नी छ। सबै चिजलाई समावेश गरेर एउटा तिहारको लागि सेलिब्रेसन गर्ने खालको एउटा फिल्म हाम्रो पस्किएको छ। एकदमै कम, किन भन्दाखेरि पहिला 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 एकदमै धेरै थियो। पहिला पहिला मेरो फिड्सहरूमा, कमेन्ट्सहरूमा पनि एकदम नेगेटिभ कमेन्ट्सहरूसँग म डिल गर्थेँ भने अहिले बिस्तारै सायद उहाँहरूले बुझ्नुभयो होला, आखिर मैले गरिरहेको भनेको आफ्नो कर्म नै हो, बिगारेको चाहिँ के नै छ र कसैको, होइन। आफू इमान्दारपूर्वक काम गरिरहेको छु, इन्डस्ट्रीलाई के दिन खोजिरहेको छु। सो त्यो चिजहरू बिस्तारै सबैजनाले बुझ्दै आइराख्नु भएको छ र अहिले त्यो सबै हेट चाहिँ मायामा परिवर्तन भइरहेको छ। म त्यस्तो पनि भन्दिनँ कि म अन टपमा छु। म अहिलेको लागि नेपाली इन्डस्ट्रीमा छु र नेपाली इन्डस्ट्री चाहिँ अन टप भएको हेर्न चाहन्छु। अब सायद छोरा नै भएर होला। त्यस्तो ट्याग्सहरू त मैले धेरै धेरै फेस गर्न पर्यो करियरको अगाडिदेखि।
छैन है।
भनौँ न, मेरो सेक्स रिलेटेड ट्याग्सहरू पनि मैले डिल गर्न पर्यो। त्यसपछि आएर अब मेरो एक्टिङको कुरामा मैले डिल गर्न पर्यो, नेपोकिडको ट्याग डिल गर्न पर्यो। ठिकै छ, त्यो सबै भनेको क्षणिक हो। सबैजनाको दिनचर्या राम्रो भएर आउँदैन, कहिलेकाहीँ कसैको दिनचर्या बिग्रेर गइरहेको हुन्छ, मलाई गाली गरेर भडास गरेर उहाँहरूको दिन बन्छ भने please welcome, be happy. Luckily Pema जसरी एक्सपिरियन्स क्लाइम्बर होइन, जेरी पनि यो फिल्ममा चाहिँ एउटा नर्मल भर्खरै बिगिनर क्लाइम्बरको रोल गरेको छ। तर पनि उसले र मैले चाहिँ यो फिल्मको लागि एस्ट्रिक पार्क भन्ने जुन ठमेलमा छ त्यहाँनिर चाहिँ रक क्लाइम्बिङ क्लासेसहरू गरेको थियौँ र अब त्यो हार्नेसहरू कसरी बाँध्छ, त्यो नट कसरी बाँध्छ, नट बाँध्दाखेरि पनि त्यो एट हुँदो रहेछ, अब त्यो अक्सिजन कसरी फिट गर्छ, हाम्रो माउन्टेनियरिङ गियरहरू कसरी लगाउँछ, चाहे त्यो फिल्ममा चाहिँ नेचुरल लागोस् र Mountaineering कम्युनिटीले पनि फिल्म हेर्दाखेरि चाहिँ ए कस्तो बकवास फिल्म बनाएछ यार, यस्तो पनि हुन्छ र रियलमा भन्ने चाहिँ त्यस्तो नहोस् भनेर चाहिँ हामीले सक्दो शेर्पा दाईहरू जतिजना पनि हाम्रो फिल्ममा अनुबन्धित हुनुहुन्थ्यो उहाँहरूसँग हामीले ट्रेनिङ पनि लियौँ र उहाँहरूको निगरानीमा चाहिँ हामीले जेरी अन टप बनाएको हो।
Yes. The access.
सायद एक महिना जतिको गरेको थियौँ हामीले। अक्वर्डनेस हुन्थ्यो, तर बिस्तारै हामी अन the process खुल्दै गयौँ होइन। सुरु सुरुको दिनमा त एकदमै अप्ठ्यारो त्यो हरेक एक्टर्सहरू बिचमा हुन्छ नै। अब जस्तासँग त त्यो अक्वर्डनेस पहिलाकै फिल्ममा ब्रेक भइसकेको थियो नि त, त्यो हिसाबले चाहिँ थोरै अनइजी चाहिँ आँचलसँग भएको थियो। तर बिस्तारै उसको अन्डरस्ट्यान्डिङ होइन, उसले जसरी हामीले एकअर्कालाई सपोर्ट गऱ्यौँ, बिस्तारै त्यो चिज हट्दै गयो। कस्तुरी त हाम्रो स्केड्युलको सबसे लास्ट सुट भएको थियो, त्यति बेलासम्म हामी कम्प्लिटली एकअर्कासँग खुलिसकेको थियौँ। किन र दुइटै हातमा लड्डु राख्न मिल्दैन र?
दुइटैसँग याद एकैचोटि
एकैचोटि दुईटा लड्डु मुखमा एकैचोटि अट्छ त्यसको लागि चाहिँ सायद तपाईँले फिल्मै हेर्नुपर्छ। डुङ्गा दुइटै के अरे दुइटै खुट्टा डुङ्गामा राखेको छ कि छैन।
जेरीको यस
सानो सानो किन देख्नु, ठुलै देखौँ। 100 डेज नै विस नै गर्न पाएपछि त ठुलै नै गरौँ भन्नु।
यस
इन्टरभ्यूको प्रमोसनको क्रममा बिरामी भएको चाहिँ भनौँ न, हिजोको इन्टरभ्युजहरू इभन अहिले पनि कस्तो त्यो दबाईको डोजले गर्दाखेरि हुन्छ कि के हो, त्यो दिमाग चाहिँ पुरै खुल्ल्या छैन जस्तो फिल भइरहेछ क्या। I hope मैले एन्सर राम्ररी नै गरिरहेको छु होइन, तर कस्तो त्यो दिमाग खुल्ल्या छैन जस्तो फिल चाहिँ भइरहेछ मलाई। यो वर्षको लागि त मेरो पहिलोचोटि नै हो बिरामी भएको, पहिलोचोटि।
त्यहाँ तल बसेँ
माग्ने बुढा छ, हाम्रो केदार दाई छ, भुवन केसी जसले चाहिँ सर्वाधिक 100 दिन मनाउनु भएको फिल्म उहाँ हुनुहुन्छ, र मसँग यस्तो दुईवटा ब्युटिफुल को एक्टर्सहरू छ र म आफै पनि छु होइन।
ललिता
सो भनौँ न, हामी सबैजना टिमले नै आफ्नो साइडबाट प्रयास गरेको छ र कोही एक्टर्सको पनि स्क्रिन टाइम किन कम भयो, उहाँलाई चाहिँ राख्नलाई राखेको भन्ने चाहिँ छैन। सबैजनाले आफ्नो रोललाई एकदमै जस्टिससँग पोर्ट्रे गर्नुभएको छ। लगभग 10-12 वर्ष त भइसक्यो होइन जेरी आएपछि। सो मेच्योरिटी वाइज त अब खासै जेरी भन्ने क्यारेक्टर इमेच्योर्ड क्यारेक्टर हो। सो एज अ क्यारेक्टर चाहिँ म जति इमेच्योर्ड मैले प्ले गरेँ फिल्ममा, त्यो चाहिँ मेरो लागि प्लस पोइन्ट थियो। त्यही भएर मेच्योरिटीको चाहिँ खासै फिल्मको दौरानमा तपाईँले फिल्मको अब मैले कथा त भन्न मिल्दैन, तर सायद त्यो एउटा ग्रोथ चाहिँ देख्नुहुन्छ जेरीमा।
एउटा ग्रोथ।
तर पनि मलाई लाग्छ कि यो टाइम फ्याक्टर भनेको चाहिँ यदि कथाले बाँध्दै गयो भने यो टाइम फ्याक्टर भनेको चाहिँ एउटा it's not important. र यो जेरीको जस्तो कथा छ, एभरेस्ट चढ्न पनि त कति समय लाग्छ भने यसमा फ्यामिली ड्रामा, लभ स्टोरी सबै एक्टर्सहरूलाई इक्वली प्रेजेन्ट गर्न पर्यो, सबैजनाको जस्टिस गराउन पर्यो र एउटा एभरेस्टको क्लाइम्ब, त्यो सबै चिज, त्यो दृश्य चाहिँ मान्छेले ल टिजर ट्रेलरमा एभरेस्टको पोर्सन त आयो तर यति मात्रै हो, पिलित त आयो पिलित त गयो, मजै आएन नि त भन्ने चाहिँ नहोस् भनेर सबै दर्शकवृन्दहरूलाई चाहिँ त्यो चिजको भरपुर मजा आओस् भनेर चाहिँ यो लेन्थ त्यति भएको। त्यो चाहिँ मलाई एउटा अडियन्सको एउटा माया हो जस्तो लाग्छ कि मलाई चाहिँ एउटा फिल्म नराम्रो हुनुको छुट छैन, त्यो उहाँहरूको एक्सपेक्टेसन हो मलाई लिएर, त्यो भनेको माया हो जुन निरन्तर दिइराख्नु होला, त्यो एक्सपेक्टेसन राखिदिइराख्नु होला र म तपाईँहरूको त्यो एक्सपेक्टेसनलाई म अब डाउन हुन दिँदिनँ भनेर पनि भन्न चाहन्छु। 10 वर्ष 12 वर्षसम्म निरन्तर मलाई माया गरिदिनु हुनु जुन अडियन्सले दिइराख्नु भएको छ त्यो चाहिँ मेरो लागि सबैभन्दा ठुलो कुरा हो। त्यसरी त म आफ्नो फिल्मलाई म ऱ्याङ्क गर्न सक्दिनँ, किनभने एभ्री प्रोजेक्ट मेरो लागि त्यति नै डियर हो। त्यो समयको लागि त्यही प्रोजेक्ट डियर थियो, त्यही भएर मैले साइन गरेँ, त्यही भएर गरेँ। अब अहिले आएर म जेरीमा छु भनेर मैले यसलाई नम्बर 1 भन्न सक्दिनँ। मेरो लागि हरेक प्रोजेक्ट, चाहे त्यो मेरो फेलियर भएकै प्रोजेक्ट किन नहोस्, त्यो मेरो लागि एकदमै प्यारो थियो।